नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। उपसभामुख इन्दिरा राणाले क्यान्सरबाट जोगिन सावधानीका साथ आफ्नो स्वास्थ्यको हेरचाह गर्न आग्रह गर्नुभएको छ। मंगलबार काठमाडौँमा विश्व क्यान्सर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले क्यान्सर लाग्नबाट जोगिन सावधानी अपनाउनु जरुरी रहेको बताउनुभयो। उहाँले क्यान्सर पीडितलाई पनि परिवारको माया र प्रेम आवश्यक हुने बताउनु भएको छ। उहाँले समाजको काम गर्न कुनै ठूलो फन्ड आवश्यक पर्ने भन्दै सँगै मिलेर कामहरू गर्न जरुरी रहेको बताउनुभयो।
यो क्यान्सर भनेको केही होइन, हामीले यसलाई क्यान्सर लाग्नुभन्दा अगाडि हामी कसरी यसबाट चाहिँ हामी प्रिभेन्ट गर्ने त्यो कुरामा जानु पर्यो। अर्को कुरा लाग्दाखेरि पनि हामीले कसरी लामो समय बचाउन सकिन्छ भन्ने कुरा, परिवारको माया प्रेम त्यो पनि चाहिन्छ। परिवारको धेरै साथ चाहिन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। हामीले एकअर्कालाई माया चाहिन्छ। हामी एउटा राम्रो ग्रुप एक ठाउँमा बसेर हामी समाजको काम गर्ने हो भने हामीले कुनै ठुलो फन्ड चाहिँदैन, हामी सँगै मिलेर अलिअलि पैसा उठाएर पनि हामी धेरै कामहरू गर्न सक्छौँ। यहाँ पनि यहाँहरूले यो एउटा इभेन्ट अर्गनाइज गर्नुभयो, एउटा प्लेटफर्म क्रिएट गर्नुभयो, कलाकारहरूलाई सम्मान गर्नुभयो, गुडविल एम्बेसडर भनेर मिस नेपालहरूलाई सम्मान गर्नुभयो, ऊर्जा दिनुभयो, एउटा प्लेटफर्म दिनुभयो। त्यस्तै गरेर जो क्यान्सर पीडितका जुन विजेताहरूलाई सम्मान गर्नुभयो, अरू पनि सोसियल सेक्टरमा काम गर्ने बिजनेस सेक्टरका व्यक्तित्वहरूलाई पनि सम्मान गर्नुभयो। यसरी जस्तो कतिजनालाई त अब गभर्मेन्टले सम्मान गर्ने पनि छ, त्यहाँसम्म कतिजना पुग्दैन, तर दिनरात समाजका एउटा एउटा के अरे कुराहरूलाई केलाएर साना साना कुरालाई केयर गरेर बस्ने व्यक्तित्वहरू छन्, सामाजिक अभियन्ताहरू छन्। उहाँहरूलाई यसरी चाहिँ यो प्लेटफर्म क्रिएट गर्नु भनेको ठुलो कुरा हो र हामीले ऊर्जा दिन सक्छौँ।
उपसभामुख राणाले क्यान्सर पीडितलाई माया गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले निरोगी नेपालका लागि व्यापक प्रयासहरू गरिरहेको बताउनु भएको छ। मंगलबारबाट देशभर पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोपको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली नागरिकहरू बिरामी नै हुन नपरोस् भनेर सरकारले अभियान चलाइरहेको बताउनुभयो। निरोगी नेपालका लागि व्यापक प्रयास गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले आफूले खाने खाना पेट भर्नका लागि मात्रै नभई स्वस्थ रहनका लागि खानुपर्ने बताउनु भएको छ। उहाँले स्वस्थ सन्तुलित खानाले मात्रै आफूलाई निरोगी बनाउने बताउनुभयो।
निरोगी माटो बनाउनु पर्यो, निरोगी खालको पानी त्यसमा सप्लाई हुनु पर्यो। हामी कहाँ कस्तो पानी आइराखेको छ भने पानी पर्न थाल्दाखेरि यसमा पानी पर्यो कदाचित भने हिलो हुन्छ। पानी परेर भिज्ने होइन कि हिलो हुन्छ। अर्थात् कस्तो पानी पर्छ भन्दाखेरि हिलो। पानी नै त्यस्तो भएपछि अनि त्यसमा के के चिज छ? त्यसमा एसिडिक तत्त्वहरू छ। गौरीशङ्करमा आगलागी भइराखेको छ, त्यो त्यहाँबाट निस्किएको चिज खरानी निस्किँदाखेरि पनि खरानी हावासँग धुवासँग उड्दा धुवाँ पनि अमिलो पनि हुन्छ, धुवाँ पिरो हुन्छ, धुवाँ नुनिलो हुन्छ। खरानीमा अम्लीयता पनि हुन्छ, त्यसमा क्षारीयता पनि हुन्छ। अर्थात् यस्ता अनेक कुराबाट हामीले जोगिन ध्यान दिनुपर्दछ। हाम्रो स्वास्थ्य सम्बन्धी एप्रोच भनेको एक ठाउँ होइन। रुगा लागेपछि ट्याब्लेट दिने काम त डाक्टरको हो, रुगा लाग्नभन्दा अगाडि स्वस्थ रहने काम हामी हरेकको हो। त्यसकारण हामी हरेकले यस कुरामा स्वस्थ रहन सजग हुनुपर्दछ। एउटा निरोगी नेपालको कन्सेप्ट चाहिँ धेरै व्यापक छ, जसले गर्दा मान्छे बिमारी नपरोस्। तर यसको अर्थ हामीलाई हस्पिटल चाहिँदैन, हस्पिटल चाहिन्छ। आरोग्य केन्द्रहरू सयौँ भयो भने एउटा हस्पिटल भए पुग्छ, किनभने आरोग्य केन्द्रहरूले आरोग्य केन्द्रमै मान्छेहरूलाई निरोगी बनाएर राखेका हुन्छ अथवा निरोगी बनाउन मद्दत गरेका हुन्छ, निरोगी कसरी बन्ने भन्ने कुराहरू तिनीहरूले सिकाएको हुन्छ। त्यसकारण मान्छे रोगी हुँदैन। यसर्थ हस्पिटल थोरै भए हुन्छ।
स्वस्थ रहनका लागि सबैभन्दा पहिला व्यक्ति स्वयंले सावधानी अपनाउनु पर्ने बताउनुभयो। बिरामी हुनै नदिने कुरा महत्त्वपूर्ण रहेको बताउनु भएको छ। सन् 2030 सम्म पाठेघरको क्यान्सर विरुद्धको अभियानलाई पूर्ण रूपमा सफल बनाउने प्रतिबद्धता जनाउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले एचपीभी खोप अभियान नेपाली महिला र भविष्यको नेपाललाई स्वस्थ बनाउनका निम्ति सरकारले सुरुवात गरेको बताउनु भएको छ। मंगलबार विश्व क्यान्सर दिवसको सन्दर्भ पारेर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले महाराजगञ्जको शिवपुरी माध्यमिक विद्यालयमा आयोजना गरेको एचपीभी खोप अभियान कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले निरोगी नेपाल बनाउने सरकारको अभियान रहेको भन्दै निरोगी नेपाली बनाउनका लागि यस्ता खालका अभियान सञ्चालन गर्दै जाने बताउनुभयो। उहाँले पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान नेपाली महिला र भविष्यको नेपाललाई स्वस्थ बनाउनको निम्ति सुरुवात गरेको दावी गर्नुभयो। उहाँले अहिले कक्षा 6 देखि 10 सम्मका पढ्ने तथा 10 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई खोप प्रदान गर्ने बताउनुभयो।
प्रिभेन्सनको बाटोमा हामीले कसरी काम गर्न सकिन्छ, नेपालीलाई स्वस्थ बनाउनका निम्ति कस्ता खाले अभियान हामीले सञ्चालन गर्न आवश्यक छ। यो एचपीभी भ्याक्सिन अभियान नेपाली नारीहरूलाई भविष्यको नेपाललाई स्वस्थ बनाउनका निम्ति सुरुवात गरिएको। त्यसैले हाम्रो भविष्य जो आज 6 कक्षादेखि 10 कक्षासम्म पढ्दै हुनुहुन्छ, जो आज 10 वर्षदेखि 14 वर्ष उमेर समूहको हुनुहुन्छ, मेरा आमाहरू थुप्रैलाई सर्भाइकल क्यान्सर भयो, मेरा दिदीहरू, मेरा समकक्षीहरू थुप्रैको सर्भाइकल क्यान्सरका कारणले मृत्यु भयो। त्यो समस्या झेलिरहनु भएको छ। नेपालको भविष्यलाई त्यस्तो खालको समस्या बेहोर्नु पर्ने स्थिति नहोस्। आज हरेक दिन क्यान्सरबाट 6 जना महिलाको मृत्यु हुन्छ, तीमध्ये 4 जना सर्भाइकल क्यान्सरबाट मृत्यु भइरहेको तथ्याङ्क वास्तविकता हो। त्यो वास्तवमा भयावह विषय हो त्यो। त्यसैले त्यसलाई न्यूनीकरण गर्दै निर्मूल पार्ने स्थितिसम्म पुर्याउनका निम्ति, प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्नका निम्ति निरोधात्मक क्षेत्रमा काम गर्न हामीले पहिल्यै सुरु गरिसकेका छौँ। यसलाई अभियानका रूपमा अगाडि लान कोसिस गरेका छौँ। त्यसैले अब 6 कक्षादेखि 10 कक्षासम्मका सबै छात्राहरूलाई यो भ्याक्सिन उपलब्ध गराउनका निम्ति सबैबाट सहयोगका निम्ति म अपिल गर्न चाहन्छु। विभिन्न कारणले विद्यालयभन्दा बाहिर रहनुभएका 10 वर्षदेखि 14 वर्ष उमेर समूहका सबै किशोरीहरूलाई यो भ्याक्सिन उपलब्ध गराउन मद्दत गरिदिनु हुनका निम्ति म सबैलाई अपिल गर्न चाहन्छु।
उहाँले विभिन्न कारणले विद्यालयभन्दा बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका सबै किशोरीहरूलाई खोप उपलब्ध गराउनु पर्ने बताउनु भएको छ। उहाँले यो खोप हरेक वर्ष कक्षा 6 देखि 10 सम्मका र कक्षा 6 देखि 10 सम्मका किशोरीहरूलाई उपलब्ध गराउने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारी स्वामित्वमा रहेका कम्पनीहरूमा सर्वसाधारणको 25% स्वामित्व वृद्धि गर्ने सरकारको तयारी रहेको बताउनु भएको छ। नेपाल टेलिकमको 21औं वार्षिक उत्सव समारोहमा बोल्दै मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले सरकारले सार्वजनिक संस्थाहरू सुधार हुन नसकेकाले अब नेपाल टेलिकम तथा नेपाल विद्युत प्राधिकरण जस्ता संस्थाहरूमा सर्वसाधारणको स्वामित्व 25% पुर्याउने योजना सरकारको रहेको बताउनुभयो। उहाँले टेलिकमको 92% सेयर सरकारको र 8% मात्रै सर्वसाधारणको रहेको भन्दै अब कम्तीमा पनि 25% सर्वसाधारणको सेयर पुर्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले विद्युत प्राधिकरणको पनि 25% सेयर सर्वसाधारणको लागि दिने तयारी गरेको उल्लेख गर्नुभयो।
अहिले हामीलाई लागिरहेछ अब चाहिँ यो सबै चिज जहाँ जहाँ सरकारको चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको स्वामित्व छ, बिस्तार बिस्तार त्यसलाई पनि हामीले पब्लिकमा लैजानु पर्यो। यो वर्ष चाहिँ प्रोभाब्ली म तपाईँलाई भन्न चाहन्छु, नेपाल टेलिकमको 92% चाहिँ सरकारको छ, 8% मात्रै पब्लिकको सेयर छ। कम्तीमा 25% सेयर अब पब्लिक चाहिँ पठाउनुपर्छ। हामी उता प्राधिकरणतिर पनि त्यही गर्दैछौँ, विद्युत प्राधिकरणतिर पनि त्यही गर्दैछौँ। त्यसले त्यो किन गर्न खोजेको भनेदेखि पब्लिकको यो सरकारको भनेपछि पब्लिकले चाहिँ यसलाई हेर्ने दृष्टिकोण पनि अलगै हुँदो रहेछ। धेरैभन्दा धेरै जनताको पनि त्यहाँ चाहिँ तपाईँको सेयर छ भनेपछि जनताले अपनत्व फिल गर्छ। त्यसमाथि त्यो संस्थाको चाहिँ के अरे राम्रोसँग काम गर्नु भने जनताको चाहिँ निगरानी बढ्छ। अनि त्यसलाई यो चाहिँ तपाईँ जनताप्रति अलिक एकाउन्टेबल बढी हुनुपर्छ, हाम्रो कस्टमरप्रति, हाम्रो कन्ज्युमरप्रति भन्ने कुरा हाम्रो चेत आउँछ हाम्रो व्यवस्थापनको। त्यसले गर्दाखेरि यसलाई अझ प्रभावकारी बनाउन सकिन्छ र त्यो मध्ये एउटा चाहिँ यो स्वामित्वलाई अलिकति पब्लिकतिर लैजाने कुरा पनि महत्त्वपूर्ण कुरो हो भन्ने चाहिँ हाम्रो छ।
उहाँले सुशासनको लागि प्रमुख काम एकमर्श भन्ने बुझेर सरकारले टेलिकम लगायतको भौतिक पूर्वाधार विकास गर्न आवश्यक रहेको बताउनुभयो। सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीले संघीय वन मन्त्रालयको र प्रदेश वन मन्त्रालयहरूको ऐनहरू बाजिँदा निकुञ्ज र मध्यवर्ती क्षेत्रका नागरिकहरू पीडित भएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाअन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सुदूरपश्चिम प्रदेशको 56% भूभाग वन क्षेत्र भएको उल्लेख गर्दै त्यसलाई नीतिगत रूपमा व्यवस्थित गर्न सके प्रकृतिको वरदान साबित हुने दावी गर्नुभयो। उहाँले निकुञ्ज तथा मध्यवर्ती क्षेत्रसँग सम्बन्धित धेरै कुराहरूमा नीतिगत सुधार गर्न नसक्दा प्रदेशको राजस्व र रोजगारीमा वृद्धि हुन नसकेको बताउनुभयो।
सुदूरपश्चिम प्रदेश नेपालको 7 नम्बर प्रदेश र विशेष गरेर साह्रै दुर्गम क्षेत्रमा रहेको भौगोलिक अवस्था पनि हो र सुदूरपश्चिम प्रदेश प्रतिशतका हिसाबले वन जङ्गलले ढाकिएको सबभन्दा ठुलो क्षेत्रफल ओगटेको प्रदेश हो। अहिलेको वर्तमान तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेशमा निकुञ्ज तथा मध्यवर्ती क्षेत्र र वन क्षेत्र सबै मिलाएर करिब 56% भन्दा बढी नै क्षेत्रफल रहेको छ। तसर्थ त्यस क्षेत्रमा जनजीविका आर्जन गर्नका लागि त्यतातिरको समुदायहरू प्राय गरेर वन जङ्गलसँग सम्बन्धित व्यवसायमै आबद्ध भएका देखिन्छन्। त्यसपछि अब कृषि त प्रमुख हुने नै भयो। त्यसैले सुदूरपश्चिम प्रदेशको सम्पूर्ण वन जङ्गललाई नीतिगत रूपमा हामीले व्यवस्था गर्न सक्यौँ भने र व्यवहारिक रूपमा हामीले निकास दिन सक्यौँ भने त्यो एउटा प्रकृतिले वरदान दिएको ठानिन्छ। तर विडम्बना हामीले जङ्गल र निकुञ्जसँग सम्बन्धित धेरै कुराहरूलाई हामीले नीतिगत रूपमा नियमन गर्न नसकेको हुनाले अहिले प्रदेशको राजस्वमा र प्रदेशको रोजगारलाई हामीले बढावा दिन सकेका छैनौँ। यो एउटा दुःखद कुरा हो। र सङ्घीय वन मन्त्रालयको र प्रदेशका वन मन्त्रालयको ऐन र नियमहरू बाझिएका छन्। त्यसले गर्दाखेरि धेरै कुराहरू हामीहरू अहिले पनि कार्यान्वयन गर्न सकेका छैनौँ। र रह्यो निकुञ्जको कुरा, अहिले सुदूरपश्चिम प्रदेशमा खप्तड राष्ट्रिय निकुञ्ज तथा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज गरेर दुईवटा निकुञ्ज रहेका छन्। त्यसै गरेर मध्यवर्ती क्षेत्र भनेर दार्चुला जिल्लाको अपी नगरपालिका क्षेत्र रहेको छ। र वन जङ्गल सामुदायिक साझेदारी निजी गरेर जुन किसिमले नीति बनाइयो र यसमा कडाइ गरेको हुनाले धेरै जस्तो मुद्दा मामिला समस्या जुन छ समयमा फर्छौट नहुने र न्यायपालिकाले हेर्ने हुनाले धेरै मुद्दाहरू ढिलाइ हुँदाखेरि त्यहाँको सरोकारवाला धेरै पीडित छन्। लामो समयसम्म मुद्दा खेप्नु पर्दाखेरि उनीहरूको जीवनस्तर, आय आर्जनले गर्दाखेरि व्यक्तिगत तथा सामाजिक कुराहरू धेरै प्रभावित हुँदै गएको छ।
बैठकमा राष्ट्रिय निकुञ्जहरूसँग सम्बन्धित नीतिगत समस्याहरूको सम्बन्धमा प्रदेश सरकारका वनसँग सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरिरहेको हो। 15 वर्ष कानूनी वकालत गरेको व्यक्ति वरिष्ठ अधिवक्ता बन्न पाउने प्रावधानलाई बढाउन नहुनेमा सांसदहरूले जोड दिएका छन्। वरिष्ठ अधिवक्ता बन्नका लागि 15 वर्ष कानूनी वकालत गरेको अनुभव हुनुपर्ने कुरा नै सही रहेकाले समयावधि बढाउन आवश्यक नरहेको सांसदहरूको भनाइ छ। मंगलबार सिंहदरबारमा बसेको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै सांसदहरूले 15 वर्ष सानो समय नभएको भन्दै यसलाई बढाउन जरुरी नरहेको बताएका छन्। समितिको बैठकमा नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081मा दफावार छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले 15 वर्ष न्याय क्षेत्रमा काम गरेर वरिष्ठ अधिवक्ता बन्नु मामुली कुरा नभएको भन्दै 15 वर्ष काम गरेपछि वरिष्ठ अधिवक्ता बन्न पाउने कुरा नै ठिक रहेको बताउनुभयो। उहाँले 15 वर्षभन्दा बढी राख्नु भनेको न्याय क्षेत्रमा युवाहरूको पहुँचलाई रोक्ने काम भएको बताउनुभयो।
15 वर्ष भनेको मामुली कुरा होइन। अघि नै चाहिने मान्य कृष्ण भनिहाल्नुभयो, एउटा लयर बन्नका लागि उसले चाहिने गएर एमबिबी के अरे उ गर्नुपर्छ, के अरे तपाईँको चाहिँ ल पास गर्नुपर्छ, त्यसले चाहिँ एलएलएम पास गर्नुपर्छ, अनि त्यसले 15 वर्ष काम गर्नुपर्छ, अनि त्यो वरिष्ठ अधिवक्ता बन्छ। त्यो यत्रो लामो अवधिसम्म उसले आफ्नो जीवन लगाएको हुन्छ। त्यसलाई आज पुरानो तपाईँको वरिष्ठता पाइसकेका यो जति पनि सल्लाह दियो भनेर भन्छन् नि 20 वर्ष 25 वर्ष बनाएको, यो जम्मै तपाईँको चाहिने गरेर वरिष्ठ अधिवक्ताहरूले दिएको चाहिने गरेर मलाई लाग्छ सल्लाह हो। त्यसैले कुनै पनि हालतमा यो चाहिँ नयाँ युवा पिँढीलाई रोक्ने होइन, विदेश पठाउने हो भने पठाइदिउँ, नभए रोक्ने काम चाहिँ नगरौँ, 15 वर्ष राखौँ। धन्यवाद।
समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले नैतिक पतन देखिने फौजदारी कसुर के के हुन् भन्ने कुरा अदालतलाई मात्रै जिम्मा दिने भन्दा पनि सरकारले नै परिभाषित गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले नैतिक पतन भएका कानून व्यवसायीहरूको प्रमाणपत्र रद्द गर्ने कुरामा पनि 3 वर्ष सजाय बेहोराको व्यक्तिको प्रमाणपत्र रद्द हुनुपर्ने आफ्नो प्रस्ताव रहेको बताउनुभयो।
त वास्तविक विषयले राज्यले सरकारले यो परिभाषित गर्न आवश्यक हुन्छ। अब यसमा नसकिएला, यसैमा नसकिएला भने यसमा चाहिँ सरकारको ध्यानमा आकृष्ट गर्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु। नैतिक पतन देखिने फौजदारी कसुर भनेको के के हो? अदालतलाई मात्रै किन छोड्ने हामीले, यो न्यायाधीश बेन्चलाई मात्रै छोड्नु भएन, यो परिभाषा गर्ने के के हो हामीले परिभाषित गर्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ। एक अनि यस्तो प्रमाणपत्र रद्द गर्ने कुरामा ठिक छ, कसो राखेर सरकारले ल्याएकै सोचेर ल्याएकोले, अपराध नियन्त्रण गर्ने उद्देश्यले ल्याएको होला यसमा, होइन? त्यो सन्दर्भ पनि पर्ला यसमा। कानुन व्यवसायको आचरण यस्तो हुनुपर्छ भनेर सोचेको होला, ठिक छ, तर न्यूनतम यति सजाय भन्ने त हुनु पर्यो नि। मेरो आफ्नो ओपिनियन राखेँ, अब सरकारले आफ्नो धारणा राखोस्। के छ मेरो न्यूनतम चाहिँ के अरे 3 वर्ष कैद वा भन्दा बढी सजाय पाएको व्यक्तिको चाहिँ रद्द होस्। त्योभन्दा मुनि सजाय हुन्छ भने किन रद्द गर्नु, प्रमाणपत्र रद्द गर्नु पर्यो? जबरजस्ती करणीमा त यसै माथि सजाय भइहाल्छ, मानव बसार बसार यसै माथि सजाय भइहाल्छ, न्यूनतम सजाय छ त्यहाँको व्यवस्था त होइन।
समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य अन्जान शाक्यले जानकारी नदिई कानून व्यवसायीको प्रमाणपत्र प्राप्त गर्नेलाई न्यायोचित सजाय दिनुपर्ने बताउनु भएको छ। उहाँले उसको प्रमाणपत्र रद्द गर्ने नभए केही जरिवाना तिराउन सकिने बाटो खोज्नुपर्ने बताउनुभयो। त्यसो गरेको खण्डमा सुसंस्कार कायम हुने बताउनुभयो।
प्रमाणपत्र प्राप्त जानकारी नदिई प्रमाणपत्र प्राप्त गरेमा यो कुराको लागि चाहिँ अब उसले चाहिँ कति अब दोषीपूर्ण छ, उसलाई चाहिँ अब उसलाई चाहिँ हामीले न्यायोचित ढङ्गले पनि सजाय दिँदाखेरि पनि न्यायोचित ढङ्गले कसरी सजाय दिने भन्ने कुरा प्रश्न आउँछ। अब हामी अलिकति बिचको बाटोतिर जान सकिन्छ कि भनेर एउटा कुरा राख्न खोजेँ। यो रद्द नै नगरिकन बरु केही शुल्क हामीले लिने, यो फाइन तिराउने, जरिवाना तिराउने गरेको खण्डमा यसले गर्दाखेरि एउटा सुसंस्कार पनि बस्छ, किनकि यो त सदाचारिताको कुरा हो, सुशासनको कुरा हो जस्तो लाग्छ। र परिषदले पनि आफ्नो बोर्डमा होइन, आफ्नो अफिसमा सदाचारिताको त्यो टिओआर बनाउँदाखेरि यो राखियो कि यस्तो यस्तो गर्न पाइने छैन भनेर राख्यो, त्यो राख्यो भने यति जरिवाना तिर्नुपर्छ भन्ने कुरा उल्लेख भयो भने कानुनमा यो व्यवस्था भयो भने यसले समस्या समाधान गर्छ कि भन्ने लाग्यो।
समितिको बैठकमा बोल्दै अन्य सांसदहरूले वरिष्ठ अधिवक्ता बन्नका लागि समयावधि बढाउँदै लैजाने कुरा राम्रो नभएको धारणा राखेका छन्। सीमित मापदण्ड पूरा गरिसकेपछि वरिष्ठ अधिवक्ता बन्न पाउने कुरा नै राम्रो रहेको र 15 वर्षभन्दा माथि लैजानु नहुनेमा जोड दिएका छन्। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।